नमस्कार। सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति रेडियो कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ रानी कर्णाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा अभियन्ता रमेश विक। आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत गरे कार्यक्रम समानताका स्वरहरूमा।
धन्यवाद पूर्ण सर, लगायत यो हाम्रो टीकापुर एफएमलाई पनि।
जस्तो रमेशजी, लामो समयदेखि तपाईँ पटक पटक समाज सेवामा आबद्ध हुनुहुन्छ होइन? सामुदायिक वन मार्फत होस् अथवा दुखी गरिबहरूको सेवाका रूपमा होस्, तपाईँ एउटा समाज सेवामा जोडिनु भएको छ। केही समय पहिले मात्रै क्यान्सरबाट पीडित सुमित विकको मृत्यु हुँदा जुन खालको परिवारलाई परेको समस्यामाथि यहाँको एउटा मलमको काम गर्नुभएको थियो, त्यसै गरी अहिले पनि क्यान्सरबाटै पीडित होइन हर्क लुहारको घर, अधुरो घर, अधुरो सपना निर्माणको अभियानमा हुनुहुन्छ। अलिकति यो विषयमा थप जानकारी गराइदिनु खास के हो?
हुन्छ, सर्वप्रथम यो भिडियो मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण सहयोगीदाता लगायत सम्पूर्ण यो भिडियो हेर्नुहुने महानुभावहरूलाई म मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। पूर्ण सर, पक्कै पनि यो अब हजुरले भनिसकेपछि मैले भन्नै पर्ने हुन्छ। अब अभियन्ता भन्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब यो पछिल्लो समय हाम्रो समुदायमा यस्ता घटनाहरू दोहोरिने अवस्था र अब यो हाम्रो समुदायमा एकदमै गरिबीको रेखामुनि रहेका घर परिवारमा आफैमा पीडा भएको अवस्थामा पनि अझ फेरि पनि त्यसमा थप अब यो क्यान्सर जस्तो जुन एकदमै विकराल रोग छ, यसलाई चाहिँ अब ठुल्ठुला धनीहरूले पनि सर्भाइभ गर्न नसक्ने अवस्थामा हाम्रो समुदायका गरिब विपन्न समुदायमा जुन यो रोगले अब एकदमै त्रसित अवस्था रहेको छ, त्यसमाथि अब सम्पत्ति नै नभएका हाम्रो नजिकै हाम्रो भारतको नोकरीको भरोसामा रहेका हाम्रो समुदायका धेरै घरहरूमा यो क्यान्सरले गर्दा धेरै पीडा भएर आफ्नो भएको सम्पत्ति पनि बेचबिखन गरेर उपचार भएर निको नभएर मृत्यु पनि हुने र सम्पत्ति पनि सकिने, आफ्नो बस्ने स्थिति पनि नाजुक भएका कारणले पछिल्लो समय हाम्रो टीकापुर 2 सीतापुरमा अवस्थित हाम्रा 8-10 जना साथीहरूको हाम्रो एउटा समाज छ, जुन प्रगतिशील युवा समाज भनेर छ। त्यो युवा समाजका साथीहरू म लगायत हाम्रा 8-10 जना त्यहाँका एकदमै बुद्धिजीवी साथीहरू हुनुहुन्छ। उहाँहरूको सल्लाहमा अब के गर्ने त भनिसकेपछि अब यस्ता घटनाहरूमा त्यो हाम्रो सुरुवात भनेकै हाम्रो सुमित बाबुको क्यान्सर पश्चात त्यो हाम्रो भरतपुर चितवन अस्पतालमा चाहिँ उपचारको क्रममा मृत्यु भइसकेपछि त्यो घर परिवारको स्थिति हामीले सुनि नसक्नु, त्यो लास ल्याउनलाई समेत पैसा नभएको र अब त्यहाँ औषधि उपचार गरेको 25-30 हजार मेडिकलको बिलसम्म दिन नसक्ने अवस्था भएका कारणले हामी कहाँ आइपुग्यो। र अब हामी साथीभाइहरू बसेर सामान्य 10 मिनटको छलफलमा अब हामीले सक्ने 4-5 हजार उठाउँदा पनि एम्बुलेन्सको हामी जुन सब वाहनको पैसा तिर्न सक्ने अवस्था त होला, तर त्यहाँको 25-30 हजार जति कति रहेछ त्यहाँको उधारो तिर्न पर्ने मेडिकलको, त्यो पनि छ त उठाइदिनु पर्यो भन्ने सल्लाह भइसकेपछि नभए त्यो लास त्यहाँबाट यहाँ आउन अब असहज हुनसक्छ भन्दा हामीले तुरुन्तै अब स्थानीय सरकारलाई पनि हामीले घचघचाउँदा तुरुन्तै भुक्तानी नपाउने अवस्था। अत लास्टमा अहिले हाम्रो मेयर साहबले त्यो टीकापुर नगरपालिका मार्फत उहाँले राहतको पनि व्यवस्था गर्नुभयो। म हाम्रो मेयर साहब लगायत नगरपालिका कार्यपालिकाका सम्पूर्ण टिमलाई पनि म यहाँ भिडियो मार्फतै धन्यवाद दिन चाहन्छु। उहाँले राम्रो कोअपरेट गर्नुभएको थियो। अनि मेयर साहबको सहयोग पश्चात हामीले चाहिँ एउटा आँट के आयो भने ल ठिक छ, पछि ऋण तिर्ने वातावरण भए तापनि अहिले साथीभाइहरूबाट सहयोग गरौँ भनेर उठाउँदै गर्दा त्यो हामीले बिहान 10 बजे एकाएक सल्लाह भएर हामीले बजारतिर हिँड्यौँ। हाम्रो सुनचाँदी व्यवसाय सङ्घदेखि लिएर साथीहरूले सबैले आफ्नो आफ्नो तर्फबाट सक्दो सहयोग गरेर 30-35 हजार जति हामीले बजारबाटै 10 बजे र 11 बजेको बिचमै हाम्रो जहाँ एट्याचमेन्ट थियो साथीभाइहरूसँग, व्यापारी साथीहरूसँग बजारमा हिँड्दै गर्दा लगभग 30-35 हजार जति उठ्यो। अब त्यो उठिसकेपछि हामीलाई अब त्यो एम्बुलेन्सको तिर्नसम्म त पुग्यो, अब एम्बुलेन्स पछि त्यो मेडिकललाई समेत तिर्ने उठाउने कि त भनेर मैले उहाँको त्यो सुमित बाबुको अङ्कल हाम्रो शङ्कर लोहारज्यूलाई अनुमति मागेँ, के गरौँ साथी, अब यो एउटा फोटो हाल्ने कि फेसबुकमा, अब यस्तो पीडाको बेला छ, सबैले अब यो कमसेकम जानकारी पनि होस्। अब त्यो बाबुको निधन पश्चात हामीले अगाडि जिउँदैमा केही गर्न सकेनौँ, दुःखको कुरा, अब लास ल्याउनसम्मलाई एउटा व्यवस्था गर्न सकिन्छ कि भोलि त्यो घरको क्रिया खर्च होला, घरको स्थिति पनि त्यस्तो छ, खाना लाउन पनि केही छैन, अब बुवाको पनि दुइटै खुट्टा काटिएको अवस्था छ, आफै पनि व्हिलचेयरमा हुनुहुन्छ। अब त्यो दयनीय स्थिति देखेर अब भावुक भएर साथीहरूले सहयोग गरिहाल्नुहुन्छ कि एउटा ट्राई गरौँ भनेर मैले त्यसै दिन मृत्यु भएकै दिन हामीले फेरि फोटो हामीले 4 बजीतिर हामीले फोटो सार्वजनिक गरेर उहाँको यथास्थिति जे भएको छ त्यही कुरा हामीले लेखेर राखेका थियौँ। फेसबुक मार्फत हेरेर साथीहरूले त्यो मैले पोस्ट गरेको 10-15 मिनटबाटै एकदमै नचिन्ने अवस्थामा नचिनेकै साथीहरूले पनि रिक्वेस्ट पठाएर त्यो हामीले हालेको स्ट्याटस र त्यो बाबुको फोटो त्यो भिडियोहरू हेर्दा उहाँहरूले चाहिँ एकदमै दुःखका साथ उहाँले सहयोग गर्छौँ हामी पनि त्यो यस्तो बेलामा चाहिँ हामीले सहयोग गर्न पाउँदा हामी धेरै खुसी छौँ। अब त्यो बाबुलाई चाहिँ हामीले बचाउन नसके पनि त्यो घरको स्थिति छ भनेर बुझेर हाल्नुभयो, धेरै सहयोग राम्रो उठ्यो। हामीले त्यो बेला नै त्यो भिडियो मार्फत सुमित बाबुको लागि पनि हामीले फेसबुक मार्फतै 90,000 भन्दा बढी कलेक्सन गरेर हामीले त्यो भुक्तानी गऱ्यौँ।
दाह संस्कारसम्मलाई पनि।
अनि हजुर दाह संस्कारसम्म र त्यो घरको रासनसम्मलाई बुझाएर हामीले सबै हर हिसाब फेसबुक मार्फतै सबैको उठेको रकम उहाँहरू सबैको नामावली सहित हामीले त्यही घरमै गएर जुन 13 दिनको काजक्रियाको दिनमै सबैको अगाडि सार्वजनिक गरेका थियौँ। त्यसका लागि म सबै सम्पूर्णलाई पनि फेरि पनि अहिले पनि सम्झेर धन्यवाद दिन चाहन्छु। फेरि ठ्याक्कै अब यो अहिले दोहोरियो के भने अब त्यो गाउँमा सेम हामीसँगै हिँड्ने डुल्ने साथी एकजना हर्क लुहारज्यू जुन भारतमा नोकरी गर्ने क्रममा सबैको आँखामा हालेर पनि नबिजाउने, हामीलाई पर्दा पनि उहाँले यस्तै सामाजिक सेवा गर्दै आएको, सबैलाई दुःख पर्दा उहाँले सर्वप्रथम अगाडि नै उहाँहरूले 2 रुपियाँ भए पनि सहयोग गर्नमा अगाडि बढ्ने जुन हर्कजी हुनुहुन्छ, उहाँको अचानक क्यान्सरको अवस्था सुनिसकेपछि त्यो बनिरहेको घर उहाँले बनाउन सक्नु भएन र अधुरो पिल्लर हालेर अधुरो छोडेको घर उहाँहरू उपचारको क्रममा इन्डिया जानुभयो। त्यहीँ उहाँको देहान्त भइसकेपछि उहाँको परिवारहरूको बिचल्ली भएर उहाँहरू माइतीको शरण लिएर बसिराख्नु भएको रहेछ उहाँको म्याडम। अनि त्यो खबरले हामीलाई एकदमै भावविह्वल बनायो र यो फेरि त्यही हाम्रो ग्रुप जुन हाम्रो आदरणीय दाजु बलबहादुर, कुबेर सोब, खेमराज विक, शङ्कर लोहार, दिनेश सुनार, सन्तोष विक लगायत हाम्रा सबै साथीहरू हाम्रो बसाइ भयो। फेरि ल एकचोटि कोसिस गर्ने कि सुमित बाबुको बेला त पैसा उठेको थियो, अब तर यो बेला नउठ्न पनि सक्छ, तैपनि हामी एउटा कमसेकम त्यो घरको पीडा जुन क्यान्सरले अब घरको मुली नै बितिसक्यो, अब लोग्ने मान्छे छैन, उहाँको बुवा पनि हुनुहुन्न, अब परिवारको स्थिति त्यस्तो छ, बालबच्चाको स्थिति त्यस्तो छ, एकचोटि हामी फेरि प्रयास गरौँ कि भनेर म कहाँ आग्रह गर्नुभयो। अनि हामी त्यो घरमा पुग्यौँ। घरमा पुगिसकेपछि हेर्दा त यस्तो दयनीय अवस्था थियो पूर्ण सर। मैले भिडियो बनाउँदै गर्दा मेरो आफैलाई पनि एकदमै असहज भयो। यतिसम्म हामीले सोच्यौँ कि अब 8-10 जना साथीहरूले कसैबाट सहयोग आएन भने पनि 5-7 हजार हामीले एउटैले कन्ट्रिब्युसन गरेर पनि 15-20 जना साथीहरूले अरू केही नसके पनि यो बच्चाहरूलाई यहाँ गोठमा सुत्नेसम्म व्यवस्थालाई घरमा टिनै लाएर पनि बस्ने बनाउनुपर्छ भनेर हामीले अभियान सुरु गरेका थियौँ।
ए भनेपछि तपाईँ जाँदै गर्दा बच्चा चाहिँ गोठको
हजुर एकदमै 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 त्यो हामीले भिडियोमै पनि राखिदिएका छौँ। त्यो हाम्रो फेसबुकमा त्यो भिडियो हेरिसकेपछि त्यो आमाको रुवाई, त्यो हाम्रो हर्कजीको श्रीमतीको जुन वेदना, अनि त्यहाँभित्र हामीले भिडियो बनाउँदै गर्दा त्यो गोठभित्र एक साइडपट्टि झुल लगाएर बालबच्चा सुताल्ने र अर्कोपट्टि बाख्राको खोरमा एउटै गोठभित्र त्यो पार्टिसन गरेर उहाँहरूले झुलभित्र सुतेको हामीले भिडियो बनाउँदै गर्दा हामीलाई चाहिँ एकदमै मर्म सम्हाल्नै नसक्ने बनेर हामीले त्यो कोसिस गऱ्यौँ। र अब त्यो यस्तो अनएक्सपेक्टेड पैसा उठ्यो, हामी भन्नै सक्दैनौँ। हामीले त्यो ठेकदार साहबलाई बोलाएर कति जति लाग्ला त भनेर हामीले सोद्धाखेरि ठेकदारले चाहन्छन् यसमा 4 देखि 5 लाखको हाराहारीमा फिनिसिङसम्म हुन्छ अनि बस्न योग्य भइहाल्छ सर भनेर भन्दाखेरि हामीले 4 लाख जतिको आश गरेर कोसिस गरेका थियौँ। अहिलेको डेटमा आज अहिलेको तारिकमा तपाईँसँग मैले अन्तर्वार्ता दिँदै गर्दा 3,20,000 रुपियाँ हामीले कटाइसकेका छौँ र कामको सुरुवात भइसकेको छ। सम्पूर्ण छतमा लाग्नेदेखि सबै सिमेन्ट सरियाको हामीले जो गरेर पैसा पनि बुझाइसकेका छौँ। ठेकदार साहबसँग पनि कुरा भइसक्यो। त्यो अलि ढिलो हुनको कारण चाहिँ पुरानो ठेकदारको भुक्तानी बाँकी रहेछ, त्यो भुक्तानी दिनुपर्ने बाँकी भएर अब नयाँ ठेकदारले काम गर्न नमानेर चाहिँ एक हप्ता जति ढिलो भयो। तर तत्पश्चात हामीले पुरानो ठेकदारलाई नयाँ ठेकदारलाई सँगै राखेर पुरानो ठेकदारको हर हिसाब पुरा गरिसकेपछि उहाँकै अनुमतिमा नयाँ ठेकदारले दिएर अहिले 4 दिन मात्रै भयो, अब सेटरिङ सुरु भइसक्यो।
ए
अबको हामी यो एक हप्ता या 10 दिनभित्र चाहिँ छत ढलानको लागि हामीले योजना बनाइसकेका छौँ र सम्पूर्ण सहयोगीदाताहरूलाई म जति धन्यवाद दिए पनि उहाँहरूलाई कमी हो। हामी यो सबै नामावली सहित चाहिँ जुन दिन त्यो घरको पछेटा हामी गर्छौँ हामी सबै युवाहरू जसरी हामीले उठाउन सुरु गरेका थियौँ, त्यहाँ फेरि यसरी नै गएर सबैलाई त्यो भिडियो सार्वजनिक गरेर तपाईँहरूलाई धन्यवाद सहित यो नामावली सहित हर हिसाब सार्वजनिक गर्ने मैले बोलेको छु। र अब समय समयमा मैले मेरै फेसबुकबाट पोस्ट गरेका कारणले भोलि यो अब यस्ता घटना देखाउँदै यसका विकृतिहरू भएर नै अनि पैसाको मिसयुज हुने कारण धेरै ठाउँ देख्नमा आइएको छ। अब यो ब्लेम म लिन चाहन्न, त्यसकारण मैले प्रत्येक पटक गएर त्यो घरको सुरुवातदेखि अन्तसम्म काम हुँदै गरेको के भइरहेको छ मैले पटक पटक पोस्ट गर्ने गरेको छु। अब अहिलेलाई मैले अब सम्पूर्ण फेसबुक मार्फत जोडिनु हुने सबैलाई धन्यवादै दिन बाहेक अरू केही पनि छैन पूर्ण सर।
भनेपछि एउटा फेसबुकको आधारमा तपाईँलाई विश्वास गरेर त्यति ठुलो सहयोग भनेपछि सहयोगी मन त अझै छन् नि है।
हजुर, एकदमै एकदमै। यो त कस्तो अब रहेछ भने अब हामी एउटा स्वभाव छ हाम्रो, हामी आफू बिल्डिङमा बस्छौँ र छिमेकीले खायो कि खाएन हामी त्यति चिन्ता गर्दैनौँ। तर पछि आएर हामीलाई त यस्तोसम्म समाज सेवाको भित्रैबाट हुटुटी जाग्यो कि यो हामीले हिजैदेखि सुरु गरिदिएको भए आज सायद धेरै साथीहरूलाई सहयोग हुन्थ्यो। अब त हामीलाई एउटा कन्फिडेन्स के आयो भने सहयोगीदाताहरू धेरै हुनुहुन्छ, जुन नचिनेका साथीहरूले पनि रिक्वेस्ट पठाइराख्नु भएको छ, फलो गरेर पछाडि आफै मेसेज गरिराख्नु भएको छ, रिक्वेस्ट गरी गरी मेसेज पठाइराख्नु भएको छ। अब यसको पछाडि हामीलाई एउटा के कन्फिडेन्स आइलाग्यो भने अब यो साँच्चै जेन्युन घटना हो भने सहयोगी मनहरूको चाहिँ कमी छैन। हामीले जेन्युन कुरालाई जुन छ बितेको घटना, यथार्थ घटनालाई हामीले बाहिर ल्याइदिएर सहयोग गर्न खोजियो भने यो सामाजिक सञ्जाल मार्फत पनि साथीभाइहरूलाई बचाउन सकिँदो रहेछ र मलम लाउन सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण हामीले त्यो सुमित बाबुको राहतपछि अब अहिले घर निर्माण गर्दैछौँ। यो घर निर्माण गरिसकेपछि थप हामीलाई अब जिम्मेवारी थपिनेछ र धेरै ठाउँबाट साथीहरूले यतिसम्म भएको छ। पूर्ण सर, म कार्यक्रममा थिएँ, मेरो सामुदायिक वनको कार्यक्रममा थिएँ। यो टीकापुर नगरपालिका 5 नम्बर सिमरेनी टोलका 2-3 जना युवा साथीहरू, उहाँहरूले हाम्रो यो भिडियो हेरिसकेपछि त्यो गाउँमै भेला गरेर त्यहाँ 80 रुपियाँदेखि दिनेदेखि लिएर 1500 1800सम्म पनि सहयोग गर्नेको लिस्ट ल्याएर उहाँहरूले 42 जना घरधुरीको लिस्टसहित मलाई ल्याएर, म पसलमा थिएँ, उहाँहरू घर पुग्नुभयो रहेछ, घरको स्थिति सही हो, साँच्चै रहेछ भनेर आउनुभयो र उहाँहरूको त्यो 15,400 समथिङ पैसा उहाँले मलाई अब नगद बुझाएर जानुभयो। मलाई त्यो दिन यस्तो भयो, अब यो साँच्चै हामीले यो काम त राम्रै गरिरहेको रहेछौँ भनेर अब एकदमै झन् साहस बढ्यो। त्यसपछि त्यो भिडियो हालिसकेपछि फेरि अब सहयोगी हातहरू चाहिँ बढेको बढै छ, अहिलेसम्म पनि आइरहेको छ। यो सहयोग आउने क्रम चाहिँ जारी छ
कस्तो लाग्दैछ जब तपाईँले त्यो कन्डिसनलाई देखाएर पोस्ट गर्नुभयो होइन, त्यति बेलाको फिलिङ र अहिले जब एउटा आशा नगरेकै रकम जसरी सहयोग स्वरूप आइराखेको छ, यो अवस्थासम्म आइपुग्दासम्म कस्तो पाउनुभयो यहाँले?
एकदमै। अब यस्तो छ सर, हामीले त कसैबाट सहयोग आएन भने पनि हामी 25-30 जनाको ग्रुप छ साथीहरूको, हामी युवा साथीहरू सबै मिलेर अब यो छतै नसके पनि टिन लगाउन चाहिँ हामी स्वतस्फूर्त रूपमा हामी 10-10 हजार उठाएर पनि त्यो घरको छाना चाहिँ लगाउनुपर्छ है भनेर साथीहरूले पटक पटक हाम्रो बसाइमा अरू एजेन्डै हुन्थेन, उहाँहरूलाई हामीले इन्डियाबाट उहाँहरूको घर परिवार टीकापुर पुग्न दिने र हामीले पुगे पश्चात तुरुन्तै गएर त्यो घरमा अरू नसके पनि टिन, प्लास्टर र झ्याल ढोका सम्म व्यवस्था गर्नुपर्छ भनेर हाम्रो सल्लाह हुँदै थियो र उहाँहरू आउन नपाउँदै हामी आएको तुरुन्तै एक हप्ताभित्रै गएर हामी यो अभियानमा लाग्यौँ। र पहिला सुरुवात हाम्रो साथीहरूले आफैबाट गर्नुभयो, 10-10 हजार उहाँहरूले सुरु गर्नुभएको हो। त्यो रकम नघट्ने गरी अधिकतम 17-18 हजारसम्म दिनेदेखि लिएर न्यूनतम 80 रुपियाँसम्म पनि दिने हाम्रा सहयोगीदाताहरू हुनुहुन्छ। हामीहरूले सबैको रेकर्ड राखिदिएका छौँ। 150 जनाभन्दा बढी हामीले सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ।
अहिले
हिजोको दिन हो, एकजना महिला हाम्रै गाउँको एकजना आफै उहाँ अरूसँग आश्रित भएर खानुहुन्छ र पनि त्यो घरमा म सहयोग गर्छु भनेर म त्यो सामुदायिक वनको अफिसमा काम गर्दै थिएँ, त्यहीँ आएर बाबु भनेर त्यो धन्यवाद भनेर त्यो 300 रुपियाँ मेरो तर्फबाट पनि लिइदिनु होला भनेर आउँदै हुनुहुन्छ। भनेपछि म जहाँ जाँदैछु, अस्ति नै एउटा विवाहमा दाउरा चिराउन गएको थिएँ, गाउँमा हाम्रो एउटा बहिनीको विवाह छ, त्यो गाउँमा विवाहको दाउरा चिर्न जाँदै थिएँ। अब मलाई देखेर हाम्रा त्यहाँ 2-4 जना गाउँले दाजुभाइहरूले आफै खल्तीबाट पैसा निकाल्दै ल 800 मेरो तर्फबाट, 1000 मेरो तर्फबाट भनेर 3-4 जनाले त्यहाँ पनि पैसा दिनुभयो। अनि मलाई चाहिँ यस्तो कन्फिडेन्स आइहाल्यो, अब यो हामीले गर्न खोजेको त काम त कसैलाई राहतका लागि हो, अब यो सकिसकेपछि तुरुन्तै फेरि यस्ता अरू केही घटना छन् समाजमा घटेका, अब विपन्न समुदायमा घटेका, जहाँ राज्यको आँखा पुगेको छैन, जहाँ अब राज्यको पहुँच पुगेको छैन, जहाँ उहाँहरूको पहुँच राज्यसँग जाने छैन। अब यही केसमा भन्छु म, यो हर्कजीकै केसमा पनि एकै दिनको तोकादेशमा हाम्रो फेरि नगरपालिकाको मेयर साहबले हाम्रो साथीहरूको पहलमा निवेदन गरेकै अर्को दिन उहाँको खातामा 15,000 इन्स्ट्यान्ट पैसा पनि हालिदिनु भयो। भनेपछि हाम्रो यो अभियानले गर्दा उहाँले त्यो पाइँदो रहेछ भनेर थाहा पाउनुभयो, नभए उहाँलाई त्यति पनि थाहा थिएन। र साथीभाइहरू सबै सहयोगी हिसाबले लाग्नुभएको छ र त्यो घरमा हामीले अब यो मेरो घर आफ्नो घर बनाउँदैछौँ भन्ने किसिमले सोचेका छन् सबै साथीहरूले। म एक्लैले मात्रै सम्भव भएको होइन, म एउटा माध्यम मात्रै बनिदिएको हो। अब साथीहरू सबै आफ्नो ठाउँमा बिजी हुनुहुन्छ। मैले सबै सहयोगी साथीहरूसँग एउटा एट्याचमेन्ट भएर उहाँलाई अलिक समय दिन सक्यो भने सायद मलाई लाग्छ यस्ता आगामी दिनहरूमा पनि यस्ता घटनाहरूमा हामी मलम लगाउन सक्छौँ।
हजुर, जस्तो बन्दै गरेको हर्कज्यू घरमा पुग्दै गर्दाखेरि बालबच्चा, परिवार, आमाको मुहारमा जुन हाँसो छ नि, कस्तो फिल लाग्छ त्यति बेला?
हजुर, अब यस्तो छ, अलिकति उहाँहरूलाई आशा कस्तो भएको छ भने मैले 2-3 पटक बिचमा भिडियो काम गर्दै गरेको, सामान गिराउँदै गरेको भिडियो बनाउन गएँ। जुन दिन पहिलो दिन हामी गएर सुरुवात गर्छौँ, चिन्ता नगर्नुहोस् भन्ने जुन थियो, अब अहिले बिचबिचमा हामीले गएर हेर्दै गर्दा उहाँहरूसँग चाहिँ उहाँहरूले गार्जेन पाएको अवस्था छ। उहाँहरूले गार्जेन पाएको, अब हामीलाई केही पर्दा उहाँहरूले हेर्नुहुन्छ, हामीलाई केही समस्या पर्दा अब उहाँहरूलाई भन्न सकिन्छ। मेरो बाबा नभए पनि उहाँहरू आउनुहुन्छ, यो घर मेरो भन्ने हिसाबले त्यो गाउँमा म जान्छु, म लगायत हाम्रो साथीहरू कुबेर सोप जानुहुन्छ, बलबहादुर दाजु जानुहुन्छ, त्यहाँ के छ त अवस्था, काम भइरहेको के छ, अरू केही समस्या छ कि, हामीले त्यहाँ रासनको पानीको के छ व्यवस्था, घरमा खाना लाउन छ कि छैन सोध्थ्यौँ। उहाँलाई खाना लाउन चाहिँ पुगिरहेको छ, अब यही हो बाबु भन्दै हुनुहुन्थ्यो। अनि आमा पनि एकदमै खुसी हुनुहुन्छ, अहिले बालबच्चाहरू पनि रमाइरहेको छ। अनि उहाँको श्रीमती हाम्रो हर्कजीको म्याडम पनि अब अहिले जे होस् घर बन्ने भयो, अब यो बर्खामा चाहिँ पानीमा यो चोएर यो घर खस्छ कि, यो भान्सा गोठ यो बस्छ कि, अब यसमा चाहिँ जोखिम लिनु पर्दैन, अब चाहिँ यो घरैमा हामी बस्न पाउँछौँ कि भनेर उहाँहरू आश मानेर बस्नु भएको छ। र अब हामीलाई पनि यो घर नबनाइसम्म हामीलाई पनि अब यो एउटा यो कम्प्लिट नभएर उहाँहरूलाई नबसालेसम्मको एउटा यो चुनौतीको हिसाबले हामीले छिटोभन्दा छिटो त्यो ठेकदार साहबलाई पटक पटक यो हामीले एउटालाई जवाब दिनु छैन, सम्पूर्ण सहयोगीदातालाई जवाब दिनु छ, चाँडो गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ र उहाँले तीव्र रूपमा त्यो काम पनि गरिराख्नु भएको छ। पूर्ण सर।
जस्तो मानौ तपाईँलाई कसैले सहयोग गर्न चाह्यो होइन, त्यो परिवारलाई सहयोग गर्न चाह्यो तपाईँ मार्फत भने तपाईँसम्म पुग्ने आधार के हुन्छ?
हजुर,
कसरी चाहिँ तपाईँसम्म पुग्न सकेला नि कसैले चाह्यो भने?
अब मेरो फेसबुकमा पनि साथीहरू सबैले रिक्वेस्ट पठाउनुहुन्छ। अब चिनेका साथीहरूले सबैले फोनै गरेर पनि, नेपालमा हुनेले फोन गरेर गर्नुभएको छ, इन्डियामा हुनेले चाहिँ हाम्रो एउटा ट्रस्ट छ, अब त्यो हामीले खाता सार्वजनिक गरिदिएका छौँ। इन्डियाका धेरै साथीहरूले हामीलाई जोडिनुहुन्छ, जुन अब हाम्रो आफ्नो च्यानल मार्फत त्यो फेसबुक मार्फतै उहाँहरूले कहाँ हालिदिने भन्नुहुन्छ, हामीले त्यहीँका साथीहरूको अकाउन्टमा हालिदिनुहोस्, अब त्यसरी चाहिँ अकाउन्टमा हाल्यो भने हामीलाई प्राप्त हुन्छ भनेर हामीले त्यसरी सार्वजनिक गरेका छौँ। भने सहयोग गर्न सक्ने, अब सहयोग गर्न चाहने त्यो घरैमा आएर हामीलाई खबर गरेर त्यो घरैसम्म आएर त्यो घरका अभिभावकलाई नै सहयोग गर्छु भन्न चाहनुहुन्छ भने पनि हामी त्यो बाटोसम्म लैजान्छौँ। र म मार्फत सहयोग गर्न चाहनुहुन्छ भने मेरो रमेश पिके नामको फेसबुक आइडी छ, त्यो फेसबुक मार्फत हजुरहरूले रिक्वेस्ट पठाएर र मेरो नम्बर पनि त्यसमा मैले सार्वजनिक गरेको छु, मोबाइल नम्बरमा फोन गरेर पनि आउँदा हामी एकदमै 24 घन्टा त्यो घर निर्माणको लागि 12-12 रात बजे राति पनि देश विदेशबाट हामीले फोन गर्नुहुन्छ र हामी त्यो रिसिभ गरेर पहिलो प्राथमिकतामा अहिले आफ्नो अरू काम थाती राखेर पनि समय मिलाएर त्यो हर्कज्यू घर निर्माणमा चाहिँ हामी अभियानमा जुटेका छौँ अहिलेलाई।
अन्त्यमा जो चाहिँ एउटा पीडितको घाउमा मलम लाउन सहयोग गर्नुभएका सहयोगी मनहरूलाई तपाईँको रकम सुरक्षित छ, हामीले यो रकमलाई चाहिँ सही सदुपयोग गर्नेछौँ भन्ने आधार कसरी उहाँ चाहिँ विश्वास दिन चाहनुहुन्छ तपाईँ?
एकदमै राम्रो, यो एकदमै राम्रो प्रश्न गर्नुभयो पूर्ण सर। मैले यो सिस्टममा लेख्ने गरेको छु। यो हर्क लुहारज्यूको घर निर्माणको सहयोग भनेर हामीले एउटा बनाएका छौँ यो स्टेटमेन्ट। लास्टमा हामी यही लिस्ट सार्वजनिक गर्ने हो। लगभग हामीले यो वैशाख 3 गतेबाट हामीले अभियान सुरु गरेका थियौँ भने अब यो 17 दिनको अन्तरालमा हामीले कामको घरको सुरुवात पनि गऱ्यौँ। ढिलो आउनको कारण बिचमा ठेकदार साहबको असमझदारी भयो, पुरानो ठेकदारले गर्दा अहिलेसम्म ढिलो भएको हो। बाँकी हामीले यो पैसाको सार्वजनिकीकरणका लागि चाहिँ अहिलेसम्म 3,30,963 रुपियाँ चाहिँ हामीले उठेको म यसै मार्फत यो भिडियो मार्फतै जानकारी गराउन चाहन्छु। यसमा 120 जना 130 जनाभन्दा बढीले एउटा रकम दिनुभएको छ। मैले सबैको नेम लिस्ट यसै मोबाइलमै राखेको छु। यो सार्वजनिक गर्न अहिले नै सार्वजनिक गर्ने कि भन्ने थियो, भिडियो बनाएर उहाँहरूलाई बनाउँदा चाहिँ 5-7 मिनट 10 मिनटको भिडियो बन्न थालेर लास्ट दिन हामी त्यो घरको जुन दिन हामी चाहिँ उद्घाटन गर्छौँ त्यो उद्घाटनको दिन हाम्रा सहयोगीदाताहरूमा मेयर साहबलाई बोलाउने, उहाँको पनि ठुलो सहयोग रहेको छ। चारैवटा स्थानीय सामुदायिक वनको त्यहाँ काठ दिने प्रतिबद्धता छ उहाँको झ्यालडोकाको लागि, उहाँहरूलाई पनि सहयोगमा गर्नुभएको छ, उहाँहरूलाई पनि बोलाउने, हजुरहरू जस्तै दुई चारजना साथीहरू पत्रकारलाई बोलाएर त्यो रकम उठेको सार्वजनिक सबै पत्रकारै मार्फत मेरो आफ्नो फेसबुक मार्फतै उहाँहरूलाई एउटा एउटा पैसाको पनि हामी रकम बिलसहित रकम हामी सार्वजनिक गर्छौँ। किनभने हामीलाई यो यस्तो अभियान धेरै गर्नु छ, अब हामीलाई एउटा ऊर्जा थपिएको छ भन्दै अब सम्पूर्ण हाम्रो सहयोगीदाताहरूलाई म एकदमै सम्झन चाहन्छु। तपाईँहरूको यो सहयोगले गर्दा आज अब हजुरले बोलाइराख्नु भएको छ, अब साथीहरूले सबैले चाहिँ धन्यवाद दिइरहेका छन् भने अब हामीलाई थप ऊर्जा थपिएको छ। यो श्रेय मलाई मात्रै जाँदैन, त्यो सीतापुरका वासीहरू, त्यहाँका युवाहरू, त्यहाँका 8-10 जना हाम्रा साथीहरू जुन यो घरको चिन्ताका लागि धेरै चोटि मलाई चाहिँ पटक पटक गरौँ गरौँ भन्दै हुनुहुन्थ्यो, उहाँहरू सबैलाई जान्छ। म अहिले एक्लैले मैले आँटेर केही पनि भएको होइन, हजुरहरू यो 150 जनाभन्दा बढीको सहयोगले चाहिँ यो सफल हुन गइरहेको छ। हामी यसलाई पक्कै सफल पनि बनाउँछौँ। यो उठेको रकममा फेरि अब यो 8-10 दिनभित्र पैसा उठ्ने मलाई फोन आएर हाम्रो स्यालेरी हुँदैछ हामी हाल्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरू सबैलाई सहयोग गरिदिनु हुन फेरि पनि म आग्रह गर्छु। अब 1 देखि 1.5 लाख भयो भने हामीलाई पुग्छ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।